सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 को उत्तरतर्फ सिरानमा जंगलहरूको बीचमा एक सुन्दर पोखरी छ। नजिकै करिब 300 मिटर पश्चिमतिर गुफा पनि छ, जहाँ प्रसिद्ध जालिम देवी थान रहेको छ। यही देवीको नामबाट नै पोखरीको नाम पनि जालिम पोखरी परिचित छ। यहाँ विशेष गरी बुद्ध जयन्ती पूर्णिमाको दिन र ऋषि तर्पणी पूर्णिमाको दिन दर्शनार्थीहरूको मेला लाग्दछ।
पर्ने यो जालिम मेला चाहिँ आएको छु। विशेष गरी यहाँ चाहिँ पहिला चाहिँ रोक्ती बजारमा मेला लाग्थ्यो भने अहिले चाहिँ यो नयाँ ठाउँमा बजार नजिकै मेला चाहिँ लगाएको छ। यसपालि यहाँको वडा, यहाँको पालिकाहरूले हामी देख्न सक्छौँ यहाँनिर कति भक्तजनहरू चाहिँ दर्शन गरेर फर्किसक्नु भएको छ आफ्नो गन्तव्यतर्फ भने कति भक्तजनहरू माथि चाहिँ मेलामा जाँदै हुनुहुन्छ, मन्दिरमा दर्शनको लागि जाँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ व्यवस्थित सिँढीहरू निर्माण गरिएको छ माथिसम्म पुग्नको लागि। यो चाहिँ नयाँ ठाउँ, त्यसरी चाहिँ नयाँ ठाउँमा चाहिँ मेला लगाइएको छ। यता धामी झाँक्रीज्यूहरू हुनुहुन्छ अनि यता चाहिँ होटल पसलहरू पनि रहेछ। धेरैभन्दा धेरै धामी झाँक्रीहरूको उपस्थिति हामी देख्न सक्छौँ यो स्थलमा। कला कौशल प्रस्तुत गरिरहनु भएको छ। अहिले मान्छे जान्छ होला यो क्लिपहरू चाहिँ लिइहाल्नु। यता विभिन्न ठाउँबाट आउनुभएको स्थानीयहरू अनि हामी देख्न सक्छौँ यता चाहिँ यहाँको यो मेलालाई व्यवस्थित बनाउनलाई सुरक्षाकर्मीज्यूहरू पनि यता डिलमा हुनुहुन्छ। यता होटल पसलहरू पर्याप्त मात्रामै छ। यसरी वरिपरि चाहिँ बुट्टाहरू रोपिएको रहेछ। ल कति राम्रो सिँढीहरू निर्माण गरेको छ। यो झार चाहिँ उखाल्नु पर्ने रहेछ, झन् राम्रो हुने रहेछ अर्को वर्ष चाहिँ।
उपस्थित सम्पूर्ण महानुभावहरू,
अब योभन्दा माथि हामीले के कस्तो दृश्यहरू देख्न सकिन्छ हामी माथि पुगेर देखाउनेछौँ।
भक्तजनहरू अझै पनि भएको जानकारी भएको छ।
यो हामी प्रवेशद्वार देखिरहेछौँ यो माथि डिलमा।
नाम टिपाउनु भएको तर उहाँहरू चाहिँ पोखरीतिरै हुनुहुन्छ भन्ने जानकारी आएको हुनाले उहाँहरू आइसकेपछि
यसरी भक्तजनहरू चाहिँ अब उकालो लागिरहनु भएको छ। यो चिया बगान जस्तो देख्छ यसो हेर्दाखेरि के के हो,
रमाइलो अभ्यास गर्न पाउनुहुनेछ।
चिया
आइसके हामीले तलतिर
चिया कफी केही होला, यो बुट्यानहरू होला, हामी त्यसरी बुझौँ।
तैपनि मेटिसको व्यवस्था गरेका छौँ भुइँमा बसेर। कम्तीमा एउटा समूहमा 5 जना हुनुपर्नेछ, महिला पुरुष मिलेर।
अब यो माथि चढ्नु निकै गाह्रो छ,
जालिम क्षेत्र विकास समितिको सचिवको सूचना
तैपनि हामी प्रयास गर्छौँ माथि माथि उक्लिने।
हुनेछ र यहाँको शिर हामीले राख्नेछौँ र यो भूमिको हामी
ल ठ्याक्कै हामी चाहिँ जालिम पोखरीको चाहिँ प्रवेशद्वारनिर आइपुग्यौँ। यसरी प्रवेशद्वार निर्माण गरिएको छ। वरिपरि जङ्गलहरू देख्न सक्छौँ हामी, हरियाली। अनि यो तल चाहिँ यस वर्ष चाहिँ थुलुङ दुधकोशी गाउँपालिका 7 नम्बर वडाले चाहिँ यो ठाउँमा बजार राखेको छ। पहिला तल रोक्ती बजारमा थियो, पुरानो बजारमा। यता धामी झाँक्रीज्यूहरू हुनुहुन्छ, यसरी बसिरहनु भएको छ टक्क आफ्नो चाहिँ
चिया खाँदै हुनुहुन्छ।
चियाहरू खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ। एउटा चाहिँ आज मेला हो। अनि कहाँदेखि आउनुभयो तपाईँहरू?
यतै हो, यतै हो।
हो, थुलुङको बाहुल्यता रहेको थुलुङ दुधकोशीमा हाम्रो थुलुङ दाइ दिदी बहिनी आमा बुवा दाजुभाइहरू हुनुहुन्छ, हामी देख्न सक्छौँ। यता कोही चाहिँ दर्शन गरेर चाहिँ डिलतिर बसिरहनु भएको छ, कोही चाहिँ यात्रा गर्दै हुनुहुन्छ, कोही चाहिँ गाडी चढेर पनि आफ्नो गन्तव्यतर्फ लागिसक्नु भएको छ भने अब हामी गेटबाट भित्र प्रवेश गर्छौँ। यो यात्रा कस्तो लागिरहेछ मिलन सर तपाईँलाई?
एकदम अनौठो, रोचक, रमाइलो सबै खालको भइरहेछ। पहिलोचोटि के अरे जालिम मेला हेर्न आइएको छ टाढोदेखि। जिन्ताकीमा यस्तो चल्दैछ।
उहाँ चाहिँ खोटाङ दिक्तेलदेखि जालिम मेला अनि पाँच कन्या कालीका हुलुको पनि दर्शन गरेर उहाँ यता चाहिँ फेरि जालिम मेलामा फर्किसक्नु भएको छ।
भर्न चाहिँ होइन, हेर्न चाहिँ।
र यहाँ हामी आज चाहिँ रमाइलो दृश्यहरू र चाहिँ मन्दिरको दृश्यहरू पनि देखाउनेछौँ। आजको यात्रा यस्तै यस्तै हुनेछ, बडो रमाइलोसँग चाहिँ आजको दिन बित्नेछ तपाईँहरूको साथमा।
हाम्रो भन्ने
यता चाहिँ बसिरहनु भएको छ, कहाँको हुनुहुन्छ दिदीबहिनी?
जुन मेला जालिम मेला बजार भनेर समेत परिचित छ। पछिल्लो समय स्थानीय सरकार आएसँगै सडक सञ्जाल र मनोरञ्जनका नयाँ प्रविधिहरूको विकास भएसँगै यहाँका स्थानीयहरू भेटघाट र चिनजानसँगै स्थानीय भाका र लयमा गीत गाउने नाच्ने सँगै आफ्ना पीर व्यथा भुलाउने स्थलको रूपमा परिचित रहेको छ। यसअघि मन्दिरभन्दा केही तल रोक्ती बजारमा लाग्दै आएको मेला समेत स्थानीय सरकार र ओडा सरकारको पहलमा यति बेला भक्तजनको सहजताको लागि मन्दिरभन्दा केही तल नजिकै बजारको व्यवस्था समेत गरिएको छ।
हामी चाहिँ अब फेरि यो एउटा चाहिँ नयाँ चाहिँ देवी निक्लिएको छ के अरे यहाँ, हामी अब त्यहाँ एकछिन जान्छौँ, त्यहाँ कस्तो छ जस्ताको तस्तै देखाउँछौँ हामी, काँडछाँट नगरिकन, बुट्टा फुलबुट्टा नभरिकन है। ए सत्यदेवी सिंहकाली भनेर रहेछ यहाँनिर, यो चाहिँ नयाँ निक्लिएको हो, सिद्ध भूमि सिंहकाली नागभूमि। यहाँ पनि धामी झाँक्रीहरू, यो उँधो छिर्ने ठाउँ छ। हामी यता जान्छौँ फेरि पनि जालिम मन्दिर र जालिम देवीको दर्शनमा हामी चाहिँ निरन्तर निक्लिरहेको छौँ र तपाईँहरूलाई पनि यो भ्रमण गराइरहेका छौँ। धार्मिक क्षेत्रको भ्रमण अत्यन्तै महत्त्वपूर्ण र प्रभावकारी हुनेछ भन्ने हामीलाई लागेको छ यो भिडियोबाट। मुख्य जालिम देवी चाहिँ यता हुनुहुन्छ। हामी यहाँनिर हेर्नेछौँ, माथिबाट हेर्नेछौँ। अब तल छिर्न अलिक गाह्रो हुन्छ। ल यसरी हामी यहाँ नजिकैबाट देखाउँछौँ, तपाईँहरू भिडियोबाट पनि दर्शन गर्न सक्नुहुन्छ। यो अब जो चाहिँ आउन पाउनु भएको छैन यो ठाउँसम्म, यो भौगोलिक कठिनाइ, आर्थिक अभाव लगायतका विविध कारणले गर्दाखेरि यो ठाउँसम्म आइपुग्न कठिन होला कतिलाई त, सबैको पहुँच हुन सक्छ भन्ने पनि हुँदैन। त्यही भएर चाहिँ अहिले चाहिँ हामी यहाँनिर घुमिरहेछौँ।
हेलो, ठिकै छ? ए ल ठिक छ सर।
हजुर हुन्छ। अब चाहिँ हामी यता पोखरीको चाहिँ दृश्य देखाउनेछौँ। निरन्तर अगाडि बढिरहेछौँ यो जालिम मन्दिर र जालिम मन्दिर परिसरका दृश्यहरू देखाउनको लागि यो समयमा
लगाएर पोखरी उहाँ हो,
हो।
अलिक घोप्टे भयो कि अलिक माथि गर्ने, अलिअलि क्या बाबालाई हान्नु क्या
आवाज राम्रै टिपिरहेछ मेरो।
टिपिहाल्छ नि। अलिक ठुलो बनाउनुपर्छ यसमा, सानो हुन्छ, क्लियर त क्लियर हुन्छ, तर म सानो हुन्छ।
ल हामी यता चाहिँ पोखरीको दर्शनको लागि हिँड्यौँ। यता हाम्रो टिकाराम दाई आउँदै हुनुहुन्छ।
पोखरीबाट हजुर एकदम हजुर।
दाई अनि आराम हुनुहुन्छ? ल दर्शन गरिसक्नुभयो? ल ल ल ठिक छ। अनि अब पोखरीतिर हामी जान्छौँ एकछिन। यो सिँढी एकदम चाहिँ बडो मजाको सिँढी छ, बहुत गतिलो खालको। यो सिँढी हुँदै चाहिँ हामी यात्रालाई अगाडि बढाइरहेछौँ। यो यात्रा चाहिँ जालिम पोखरी र जालिम बजारका दृश्यहरू र जालिम देवीको दर्शन गराउँदै हामी अगाडि बढिरहेको यात्रा हो।
लुटुङ होइन,
दर्शकहरू, हाम्रो च्यानलहरूलाई सब्सक्राइब अत्यन्तै धेरै गर्नुहोला, हामीले हेरेर गनेर नसक्ने।
कसरी धेरै सब्सक्राइब गर्नु, जे पायो त्यसो नबोल्नु न, हुने पत्याउने बोल्नु। जे सब्सक्राइबहरू धेरै गरेर हुन्छ त, एउटा सब्सक्राइब गर्नु होला जम्मा।
ल एउटा गरिदिनु होला अब हाम्रो मिलन सरको रिक्वेस्टमा।
यहाँ के हो, बालकन्या शिला रानी तथा सिद्ध शिकारी, यहाँ पनि हेरेर आउनु।
ल यहाँ हामी देखाउँछौँ बालकन्या शिलारानी तथा सिद्ध शिकार रहेको छ।
एकैचोटि जाने रहेछ।
हामी यो चाहिँ देवी सँगसँगै हामी खास उल्टो घुमिरहेको छौँ घुम्न चाहिँ, तर पनि हाम्रो यात्रा चाहिँ निरन्तर छ।
उल्टो गरी हेर्नु होला भन्नु।
तपाईँहरूले चाहिँ सुल्टो दर्शन गर्नु होला, हामीले उल्टोबाट घुमिरहेको छौँ। ओहो डिबी दादा, ल डिबी दादा अनि सक्नुभयो पूजा?
ल है ल, हामी पूजा गर्दैछौँ है, हामी धम्माधम पूजा भर्खर सुरु हुँदैछ मेरो।
ल ल ल ल ल ठिक छ।
ल ल ल है ल है।
अनि यहाँ हाम्रो डिबी दादाहरू, यहाँ हाम्रो किचनको चाहिँ हाम्रो सञ्चालक हुनुहुन्छ। यता हाम्रो चाहिँ लकी फेन्सी पसल।
नमस्ते।
तपाईँहरूलाई के के चाहिन्छ होइन, होटलमा चाहिने, पसलमा चाहिने सबै सामानहरू उहाँबाट के अरे उहाँहरूकोबाट पाउँछ।
हस्, नमस्ते।
जानु होला तल्लेरी जाँदाखेरि। अहिलेलाई हामी यतातिर पोखरीतिर लाग्यौँ। हाम्रो यात्रा चाहिँ निरन्तर जारी छ। यताबाट यहाँनिर धामी झाँक्री नाच भइरहेछ। यहाँनिर हामी यहाँनिर हामी अहिले चाहिँ यो जालिम मन्दिरको दर्शन, जालिम देवीको दर्शन गरिसकेपछि हामी निरन्तर यात्रामै छौँ।